Hello guys, welcome back to my YouTube channel है। र आज चाहिँ शनिबारको दिन पनि भएको र हेटौडाको चाहिँ हाम्रो हुप्राचौर भन्ने स्थानमा चाहिँ विश्व शान्ति माहा यज्ञ पनि भइरहेको भएर चाहिँ अब म त्यहाँ जाँदैछु होइन। शनिबारको दिन अलिकति टाइम पास पनि हुने अनि माइन्डलाई पिस पनि आउने भएको भएर र म चाहिँ हजुरहरूलाई भित्र गएर चाहिँ अब त्यहाँको माहा यज्ञ कस्तो छ भनेर देखाउन गइरहेको छु है। र हाम्रै अगाडि चाहिँ हुप्राचौरको गेट नै आइपुगिसकेका छौँ हामी। सो म चाहिँ हजुरहरूलाई भित्र जानेछु अनि देखाउनेछु ल। सो म चाहिँ यता हुप्राचौरको प्राङ्गण अगाडि आइसकेको छु ल। र यो चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ है, बाटो अगाडि टक्कै हेटौडा स्कुल अफ म्यानेजमेन्टले नि यसो बोर्डहरू टाँस्दै रहेछ। र अब चाहिँ म हजुरहरूलाई भित्र छिरेर देखाउने छु है। सो यहाँ चाहिँ जुत्ता खोलेर भित्र छिर्ने प्रचलन रहेछ है। सो हामी चाहिँ खोल्दैछौँ। सो फाइनली मैले चाहिँ जुत्ता खोलिसकेको छु है। र अब चाहिँ हामी छिर्दैछौँ ल। सो छिर्न चाहिँ यतापट्टि एउटा बन्द भएको रहेछ। सो हामी यहाँबाट छिर्छौँ, यताबाट होला नि, ए यतापट्टि लेडिज रहेछ होइन। र हामी छिरिरहेको चाहिँ जेन्ट्सपट्टि हो। सो हजुरहरू देख्न सक्नुहुन्छ है, यो लाइन भनेको लेडिजहरूको लागि हो भनेदेखि हामी चाहिँ यताबाट गइरहेका छौँ है जेन्ट्स लाइनबाट। र हामी यहाँबाट घुमेर यसरी घुमेर यस्तो घुम्दै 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 अनि यहाँ आइपुग्छौँ ल। हाम्रो बाबा चाहिँ अगाडि मस्त हिँडिरहेछन् है। सो यो चाहिँ हाम्रो फ्रन्ट भ्यू हो है। म चाहिँ अब मैले अघि भने चाहिँ यो पुरै राउन्ड हानेर बल्ल हामी चाहिँ त्यहाँ पुग्न मिल्ने रहेछ ल। सो अब चाहिँ हामी हिँड्दैछौँ है, हजुरहरूलाई त्यहाँ गएर पनि देखाउने नै छु म। सो फाइनल चाहिँ हामी टक्कै आइपुगिसकेका छौँ है। यी मैले अघि भने चाहिँ उताको पुरै राउन्ड हानेर हामी आइपुगेका छौँ होइन। र म चाहिँ अब हजुरहरूलाई अगाडिदेखि नै सबै चिज देखाउँदै देखाउँदै लानेछु, कहाँ कहाँ के के चिज छ भनेर है। र यहाँ चाहिँ खाजाको पनि व्यवस्था रहेछ। मैले चाहिँ अघि उता भोजनालय देखाएको थिएँ है, बट अब भगवान्को प्राङ्गणमा आइसकेपछि पहिला सुरु पूजा गरौँ अनि त्यो पछि बल्ल जाउँ भन्ने सोच आएको भएर चाहिँ अब मैले हजुरहरूलाई त्यो चाहिँ देखाइनँ होइन। सो अगाडि हेर्न सक्नुहुन्छ ल, हाम्रो सुरुमा चाहिँ अब बत्ती बाल्ने ठाउँ रहेछ है। र बत्ती बाल्ने ठाउँभन्दा अगाडि चाहिँ फलफुलहरू यताउति रहेछ है। सो अब चाहिँ हामी बत्ती बाल्ने ठाउँमा जान्छौँ, बत्ती बाल्छौँ अनि बल्ल छिर्नेछौँ है। सो म चाहिँ धुप बाल्ने ठाउँबाट भर्खर निस्किएको छु है। सो हजुरहरू देख्न सक्नुहुनेछ है। र हाम्रो यतापट्टि चाहिँ धर्मगुरुजीहरू चाहिँ यता बसिरहनु भएको छ है। हामी चाहिँ दर्शन गर्ने ठाउँमा आइसकेका छौँ है।
यो चाहिँ हाम्रो गुरुआमाहरूको स्थान है। यी हाम्रो गुरुआमाहरू हजुरले हेर्न सक्नुहुनेछ है। भनेदेखि हाम्रो यतापट्टि चाहिँ हाम्रै स्त्री भन्नाले विवाहित स्त्रीहरूको स्थान चाहिँ यहाँनिर रहेको छ है। हामीसँग चाहिँ भूमि देवकोटा सर हुनुहुन्छ, उहाँ चाहिँ बोधि श्रवण धर्म सङ्घको चाहिँ केन्द्रीय सचिव हुनुहुन्छ र हामी चाहिँ उहाँसँग चाहिँ यो सङ्घको यो अहिले भइरहेको कार्यक्रमको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी लिइरहेका छौँ। र हाम्रो सरले चाहिँ अब हामीलाई यो के कारणले भइरहेको छ र यसको उद्देश्य के भनेर चाहिँ भन्न गइरहनु भएको छ। र सर कृपया।
पहिलो त तपाईँलाई धन्यवाद। यो बोधि श्रवण धर्म सङ्घको आयोजनामा यो 21औँ यो मैत्री दिवस हामी भव्य र सभ्य रूपमा मनाउँदैछौँ र आज तेस्रो दिन लगभग कार्यक्रम सम्पन्न भइसकेको छ। हामीले विश्व अशान्त छ र शान्त बनाउनको लागि अथवा शान्ति स्थापना गर्नको लागि हामीले पूजापाठ, जप, ध्यानद्वारा शान्तिको कामना गर्दै यो भव्य कार्यक्रम अगाडि बढाइरहेका छौँ।
अनि अब अलिकति दर्शक महानुभावहरूमा चाहिँ जिज्ञासा नि के हुनसक्छ भन्दाखेरि हाम्रो यता रहेको यो स्तूपाहरू चाहिँ के हो भनेर त्यो तपाईँले अलिकति भन्न मिल्छ भने यसको बारेमा भनिदिनुहोस्।
यो चाहिँ तपाईँ यो मेग्याल पोम्बा भन्छ आसन, यो गुरुहरूको आसन। तपाईँ त्यहाँ माथि प्रतिमाहरू देख्नुहुन्छ, त्यो प्रतिमाहरू माथि भएका गुरुहरूको प्रतिमा हो। त्यो प्रतिमा यहाँ हेर्दाखेरि प्रतिमा मात्रै देखिया छ र अहिले चाहिँ हामीले आह्वान गरेर उहाँहरू पनि यहीँ हुनुहुन्छ र आशीर्वाद दिइरहनु भएको छ र तपाईँहरूले पनि पाइरहनु भएको छ, हामी सबैले पाइरहेका छौँ र शान्तिको लागि उहाँहरू पनि हामीसँगै साथमा हुनुहुन्छ भन्ने।
भन्नुहोस्।
अनि यो चाहिँ मेगेल पोम्बा यो आसन हो, यो आसन गुरुहरू भगवान् गुरुहरूको आसन हो र यो यस्तो प्रतिमा सायद यो पृथ्वीमा अहिलेसम्म थिएन। त्यस्तो प्रतिमाहरू छन्। तपाईँले हेर्नुभयो भने त्यहाँ एकदम गौर गरेर हेर्नुभयो भने त्यस्तो देख्नुहुन्छ। यो आसन मेगल पोम्बा अहिले यो 21 वर्षमा यो भएको छ र अब आउने 100 वर्षपछि मात्रै यो यस्तो ठुलो शान्तिको कामना गरेर हामी पूजापाठ, जप, ध्यान, आराधना गर्नेछौँ। त्यसो भएर अब समाजशास्त्रलाई हेर्ने हो भने 20 वर्षलाई एउटा पुस्ता मान्छ। त्यसरी हेर्ने हो भने चाहिँ यो अर्को पाँचौँ पुस्ताले मात्रै यो अवसर पाउनेछ।
हस् त, धन्यवाद।
यो अस्तित्वमा कसरी प्रभाव पार्छ भनिसकेपछि तपाईँले विज्ञानसँग पनि यसलाई हेर्न पर्ने हुन्छ कि जस्तो बिग ब्याङ थ्योरी यहाँहरूलाई थाहा छ, इनर्जीको माइक्रो डट महाविस्फोट हुँदाखेरि यो ठुलो यो सबै सृष्टि भयो र यो अहिले पनि यो एक्सपान्सन हुँदैछ भनेर विज्ञानले भन्छ। तर माइक्रो डट पावरको माइक्रो डट, अब ईश्वर भनेको के, पावर भनेको के भन्दा माइक्रो डट इनर्जीको माइक्रो होइन, इनर्जी हो नि पावर भनेको। त्यसो भएको हुनाले हामीले यहाँ त्यस्ता मन्त्रहरू छन् होइन, जुन चाहिँ यो के अरे स्पेसमा तरङ्गित भएर बहन्छन् र त्यसले प्रभाव पार्छ। किनभने साइन्सले पनि होइन, बिग ब्याङले पनि पुष्टि गर्छ। र अझ तपाईँलाई मैले अझ थोरै कुरा भन्ने हो भने तपाईँले हाम्रो यो 11 सिलको पहिलो सिलको अन्तिम लाइन हेर्नुभयो भने अध्यात्म र भौतिकतामा भिन्नता त्याग्नु भन्ने गुरुवचन छ। तपाईँ अझ क्वान्टम थ्योरीमा आउनुभयो भने यो प्रकाशलाई तपाईँले हेर्दाखेरि क्वान्टममा हेर्दाखेरि एकपटक हेर्दाखेरि त्यो तरङ्गको रूपमा पाउनुहुन्छ, त्यसैलाई फेरि अर्को पटक हेर्नुभयो भने वस्तुमा पाउनुहुन्छ र विज्ञानले वस्तुमा सङ्कलन गरेको छ। भनेपछि भौतिकता र अथवा भौतिक भनेको वस्तु भयो, अध्यात्म भनेको तरङ्ग भयो। त्यसैले तपाईँ अहिले आएर विज्ञानलाई पनि जोडेर हेर्नुहुन्छ भने यो प्रभाव होइन, यो मन्त्र जप ध्यान यो दीप अर्पण यो साराबाट त्यो तरङ्ग कम्पन दिन्छ र प्रभाव पार्छ भन्ने कुरामा अब विज्ञानले पनि भन्छ भनेर म दाबी गर्न सक्छु।
सो फाइनली चाहिँ हामी बाहिर निस्किसकेका छौँ है। र यहाँ पनि निस्किने पनि सेम गेटको तरिका हो। यो गेट पुरै पार गरेर हामी उता गएर निस्किनेछौँ है। र यहाँ पनि पुरुष र महिलालाई छुट्टा छुट्टै गेट राखिएको रहेछ। र हाम्रो यहाँ अगाडि हेर्न सक्नुहुन्छ खाजाको स्थान पनि यहीँ नै रहेको छ है।
आजलाई चाहिँ यो भ्लग यति नै भयो र मैले इन्डिङको चाहिँ भ्लग त्यो बेला चार सिद्ध्याएर बनाउन पाएको थिएन। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, फेरि अर्को नि भ्लगमा भेट्ने नै छौँ। Bye bye.